हेलो नमस्ते, welcome back to my channel Rupa Gurung. आज चाहिँ हामी जेठाजीको छोराको इङ्गेजमेन्ट र प्लस मेरो आमाजु दिदीको ढोकभेट छ, त्यहाँ जान लागेको एमबीमा हामी रेडी भएर जान लागेको र मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल हामी चाहिँ अब उता पारी जान लागेको, अनि उताबाट बगरबाट नि बाटो छ, तर अलि घुमाउरो छ कि बाटो, यहाँबाट सर्टकट छ अनि बाटो चाहिँ खासै राम्रो छैन, तैपनि हामी यहाँबाट जानेछौँ। हामी चाहिँ यहाँ बाटो नराम्रो रहेछ, त्यही भएर दिदी र म चाहिँ झर्दै जाने गरेको। अहिले चाहिँ झर्दै फेरि बाटो फेरि नराम्रो छ यहाँ पनि, अनि त्यही भएर यहाँ दिदी चाहिँ अब यहाँ उडी हिँड्दै।
बाटो पनि यस्तो, अनि फेरि साडी लगाउनु पर्ने त्यो माथि।
लाग्यो आमा, बाटो पनि साह्रै नराम्रो, साडी त्यही माथि फेरि साडी लगाएको है, अनि फेरि यस्तो हिल लाउनु पर्ने, बर्बाद छ लौ।
यहाँ झरौँला है, सक्छ।
ल यो
ल फाइनली हामी चाहिँ कच्ची बाटो कटेर चाहिँ यो हेम्जाको भाइरल रोडमा आइपुग्यो है। ल सरर भाइरल रोड। अब हाम्रो डेस्टिनेसन पनि आउनै लाग्यो, अब 2 मिनटमा आउँछ हाम्रो डेस्टिनेसन पछि। रोड चाहिँ जे होस् दामी बनाएको छ है।
दामी है एकदम। यहाँ चाहिँ स्कुटर त।
बिहा गर्ने ठाउँ पनि आउन लाग्यो, रिबानको समाजघर।
ल फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसक्यो, यहाँ के अरे समाजघरमा आइपुगेँ।
अब चाहिँ हामी भित्र गएर सबैसँग भेटघाट गर्छौँ, त्यसपछि कन्टिन्यू गरौँला है त।
अहिले पनि तपाईँहरूले आफ्नो कुल देवता छोरी र ज्वाइँले दुई हात जोडेर चौर हात गरेर तपाईँहरूले आफ्नो कुल देवता, इष्ट देवता, यो कार्यक्रममा जे छ पहिले हुनु पर्यो।
हामी चाहिँ अलिक ढिलो भएछ है, प्रोग्राम सुरु भइसकेको रहेछ।
अनि कार्यक्रम कसैले सञ्चालन गर्छ भने उसलाई सञ्चालन गर्नु दिनुहोस्।
ल हामी चाहिँ अब खाजा खान लागेको।
आउने बित्तिकै हाम्रो पेट पूजा कार्यक्रम सुरु हुँदैछ है।
अब फेरि के गर्ने, अब पेट पूजा गर्नै पर्यो सुरुमा। तपाईँको पनि लिइदिउँ।
होइन, म लिन्छु।
चाहिँ साह्रो छ होला। ए जति पनि खान्छु, त्यही भएर यहाँ दिदी मकाएर माछा चाहिँ धेरै नखानु है। यहाँ रहेछ।
दामी देखेछ, माखा पऱ्यो तर।
ल अहिले चाहिँ दिदीको पालो है त।
इन्ट्रोडक्सनै गरेको छैन होला नि। म चाहिँ रूपाको जेठानी।
मेरो जेठानी दिदी है त। चाहिँ हामी खाजा खान लाग्यो। हेलो सुनिता, ल छोरी है त। हेलो दिदी। ल यो चाहिँ मेरो है त। दाइ कस्तो छ खाजा? मैले बनाएको क्या।
ल ल ल, हाम्रो लक्ष्मी छोरी है त। ल हिरा छोरी, सुनिता छोरी। मासु खाऊ न, के प्राण खाएको? ल।
लामाको प्रतिनिधित्व गर्दै अध्यक्ष क्याप्टेन ढङ्गबहादुर गुरुङले आशीर्वाद सहित आशीर्वाद दिँदै हुनुहुन्छ, टिका लगाइदिएर टिका दान गर्दै हुनुहुन्छ।
सबैजना बोलाएको छैन, समितिहरू, बाबाहरूको कार्य समिति, आमाहरूको कार्य समितिहरू अनि आफ्नो नजिकको आफ्नो घरको फ्यामिलीहरू मात्रै हो। ल हाम्रो जेठानी दिदीहरू, बुहारीहरू, ल हामी सबैजना है त। जेठानी दिदी है, हेलो दिदी। ल दिदीले फेरि हाँस। हामी चाहिँ यहाँ मिटिङ गर्दै है दिदी, के को लागि हो मिटिङ गरेको?
हामी त कतारै ताङतिङ कि आङदोकोट रे।
आमामा।
ताङतिङ जाने भनेर हामी चाहिँ 3 गते जाने भनेर त्यही मिटिङ बसेको, प्लान बनाउँदै हो। रूपा बहिनी, रूपा बहिनी।
मेरो माइत कर्बु डाँडा। कर्बु डाँडा जाने भनेर चाहिँ यहाँ सबैजना चाहिँ यहाँ नाम लेख्दै हो, मिटिङ हुँदै। यहाँ आमाहरू चाहिँ फोटो सेसन हुँदैछ है त। ल ल, यो चाहिँ सुब्बा नाथु गुरुङ, सुब्बा प्रहलाद गुरुङ चाहिँ हाम्रो पुर्खाहरू है त। सुब्बा नाथु गुरुङ चाहिँ युद्धमा विजय प्राप्त भएर आउनुभएको, सुब्बा प्रहलाद गुरुङ चाहिँ वीरगति प्राप्त गरेर जानुभएको, शहीद हुनुभएको। र हामी चाहिँ सुब्बा नाथुको सन्तान है त। अनि सुब्बा प्रहलादको सन्तान चाहिँ चौरा गाउँको। अहिले चाहिँ आमाजु दिदीले चाहिँ कर्मु उभै गर्नु लागेको छ सबैजनालाई। ल हामीले चाहिँ भर्खर यहाँ पसरो पाइसक्यो त। दिदीले हामीलाई पसरो। भेनाउनु चाहिँ सालीहरूले।
यो रमाइलो मात्रै हो। आफ्नो टिममा
र हाम्रो आमाहरूले बाटो छेकेको छ कर्मुले। र आमाहरूले चाहिँ पैसा झारेको छ है। यतै बाटो जान्छ है त गाइज। यहाँबाट अलि राम्रो छैन बाटो, कच्ची छ। अनि यता उता पारी है, हाम्रो घर चाहिँ उता पारी लामा। म चाहिँ अब घर फर्किन लागेको, भर्खरै पार्टीबाट फर्केको र मेरो दिदीहरू, जेठानी दिदीहरू, सासू ससुराहरू नि सबैजना गइसक्नुभयो। अहिले चाहिँ पानी परेको छ, अनि त्यही भएर चाहिँ आज चाहिँ अब म चाहिँ एक्लै जान लागेको पानी परेर। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला।